नमस्कार, KTMkhabar.com को यो स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म इडन ब्रिज एकाडेमीको यो प्राङ्गणमा रहेको छु र जसले आज आफ्नो 13औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाइरहेको छ र यस कार्यक्रमको बारेमा अझ धेरै प्रकाश पार्नको लागि आज हाम्रो साथमा यो स्थलगत संवादका लागि हुनुहुन्छ सोही स्कुलका फाउन्डर प्रिन्सिपल प्रेम राई। सो अब क्रममा उहाँसँग जोड्छौँ। प्रेम सर, यहाँलाई यो संवादमा विशेष स्वागत छ।
धन्यवाद।
कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
आज एकदम यो खुसियाली एउटा सुखद क्षण हो। अब सुखद क्षणमा खुसी नहुने कुरै भएन। जहाँ उमङ्ग हुन्छ, जहाँ उत्साह हुन्छ, होइन, जहाँ उत्सव हुन्छ त्यहाँ उमङ्ग हुन्छ, जहाँ उमङ्ग हुन्छ त्यहाँ काम गर्ने उत्साह हुन्छ। त्यसो भए पनि यत्रा हाम्रो गार्जेनहरू आउनु भएको छ। त्यसमा पनि आजको प्रमुख आकर्षण हाम्रो वाणिज्य राज्य मन्त्री सुवर्चन, माननीय वाणिज्य मन्त्री सुवर्ण ज्वारचनको आज प्रमुख आतिथ्यमा यो कार्यक्रम सञ्चालन भइरहेको छ र हामीले 7 जना हाम्रा समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई हामीले नगदसहित सम्मान गर्न पाउँदा हामीलाई बहुत खुसी लागेको छ र साथसाथमा हाम्रा अभिभावकज्यूहरू, आदरणीय अभिभावकज्यूहरूको एकदम उल्लेख्य सङ्ख्यामा चाहिँ उपस्थिति छ र विद्यार्थी भाइ बहिनीहरूको एकदमै राम्रो प्रस्तुतिहरू, एकदमै आकर्षक प्रस्तुतिहरू रहेको छ र हामीले विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न क्रियाकलापमा उत्कृष्ट हुने विद्यार्थीहरूलाई आज पुरस्कार गरेका छौँ, पुरस्कृत गरेका छौँ। विद्यालयको आज रिजल्ट पनि छ, त्यसमा प्रथम, द्वितीय, तृतीय हुने विद्यार्थीहरूलाई पनि हामीले पुरस्कृत गरेका छौँ र साथसाथै विभिन्न टाइटल अवार्डमा पनि विद्यार्थीहरूलाई हामीले सम्मान गरेका छौँ र त्यसमा आज हाम्रो विद्यालयको सबैभन्दा उत्कृष्ट पुरस्कार student of the year, Eden Bridge Academy student of the year, second runner up, first runner up र विनर दुइटैलाई हामी मन्त्रीज्यूको हातबाट सम्मान गरिसकेका छौँ र एकदमै आज चाहिँ खुसियालीको दिन खुसी छु।
अब सर कार्यक्रममा व्यस्त पनि हुनुहुन्छ र सँगै आज अभिभावकले मूल्याङ्कन गर्ने दिन, जसले विद्यार्थीहरू, अध्ययनरत विद्यार्थीहरूले उहाँहरूलाई साक्षी राख्दै आफ्नो कला तथा कलाकारिता प्रस्तुत गरिरहनु भएको छ। के छ सर, यी र यस्ता प्रोग्रामले कस्तो अर्थ राख्दो रहेछ विशेष गरी विद्यार्थीमा र अभिभावकमा?
यो के छ भने fact speaks tells louder than statistics, होइन, तथ्य आफै बोल्छ। हामीले वर्षभरि गरेका क्रियाकलापहरू, वर्षभरिमा विद्यार्थीहरूलाई सिकाएको कुरा, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्छौँ, आज प्रत्यक्ष देख्ने दिन हो यो। अभिभावकहरूले प्रत्यक्ष उहाँहरूले चाहिँ अवलोकन गरिराख्नु भएको छ। आफ्ना बालबच्चाले विद्यालयमा के सिकिरहेका छन्, के गरिरहेका छन्, पढाइ लेखाइमा कस्तो प्रगति उन्नति गरिरहेका छन्, अन्य अतिरिक्त क्रियाकलापमा उनीहरूको कस्तो उपस्थिति रहेको छ भन्ने कुरा आज यो मूल्याङ्कन गर्ने दिन हो र त्यही मूल्याङ्कनको लागि पनि आज अभिभावकहरूको चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ उहाँहरूको उल्लेख्य सहभागिता रहेको छ।
अब तेह्रौँ वार्षिक उत्सव पनि सरहरूले मनाउँदै हुनुहुन्छ। अलिकति अब सिँगावलोकन गरौँ सर, सम्झौँ के छ आजको दिनसम्म यो इडन ब्रिज आउनुमा कसको हात साथ रह्यो सर?
यसमा यो विद्यालयलाई यो अवस्थासम्म ल्याइपुर्याउनको लागि, यसको समुन्नतिको लागि मैले सबैभन्दा ठुलो क्रेडिट हाम्रो अभिभावकज्यूहरूलाई दिन्छु। उहाँले हामीलाई विश्वास गर्नुभएको छ, हामीलाई पत्याउनु भएको छ र आफ्नो बालबच्चाको शिक्षा यो विद्यालयमा चाहिँ राम्रो हुन्छ, यो विद्यालयमा आफ्नो बालबच्चा एडमिसन गरेपछि हामीले कुनै पछुताउनु पर्दैन भन्ने उहाँहरूको धारणा छ र उहाँलाई पहिलो क्रेडिट उहाँलाई दिन्छु म। र साथसाथै हाम्रा विद्यार्थी भाइ बहिनीहरूले बहुत मेहनत गरेर पढाएका छन्। एउटा हामीले हाम्रो विद्यालयको एउटा चाहिँ के छ भने धारणा र यो एउटा चाहिँ हाम्रो स्लोगन उत्कृष्ट शिक्षा Eden Bridge Academy, value based education, skill based education भनेर गरेका छौँ र बालबच्चाले त्यो किसिमको प्रगति उन्नति गरेको देख्दाखेरि मलाई धेरै खुसी लागेको छ र अन्य कलेजहरूमा यहाँबाट एसएलसी पास गरेका विद्यार्थीहरूले धेरै राम्रो गरेका छन्, उत्कृष्ट रिजल्ट निकालेका छन्, अन्तर्विद्यालय प्रतियोगितामा उनीहरूले राम्रो स्थान प्राप्त गरेका छन्, पुरस्कारहरू जितेर ल्याएका छन् र यसले गर्दाखेरि यो पहिलो क्रेडिट चाहिँ गोज टु प्यारेन्ट्स, स्टुडेन्ट अनि तपाईँहरू जस्तो शुभचिन्तकहरू जसले हामीलाई धेरै ठाउँबाट सहयोग गर्नुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, यहाँहरू सबैलाई म यो 13औँ वार्षिक उत्सवको अवसरमा विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
अब सँगै नयाँ शैक्षिक सत्र पनि सुरु हुँदैछ सर, के छ सर इडन ब्रिजको आगामी भावी कार्ययोजनाहरू चाहिँ?
हाम्रो भावी कार्ययोजना चाहिँ के छ भने Eden Bridge Academy is skill based education. त्यसो भएको हुनाले हामीले स्किल डेभलप गर्ने खालका कार्यक्रमहरू लिइरहेका छौँ, होइन। यो टेक्नोलोजी सम्बन्धी चाहिँ अलिकति त्यो बेस्ड भएर हामीले कार्यक्रमहरू लिइरहेका छौँ। अर्को कुरा चाहिँ हामीसँग बास्केटबलको कोर्ट छ, अरू कुराहरू खेल्ने चाहिँ सामान्य हामीसँग पूर्वाधारहरू छ, तर फुटबल चाहिँ हामीसँग थिएन र हामीले यही नजिकको च्यासिङ टोलमा 8 रोपनी जग्गा लिएर फुटबल मैदान बनाउँदैछौँ। अब हामीले लिइसकेका छौँ। त्यसो भएको हुनाले बालबच्चाहरूले त्यसमा पनि उनीहरूले आफ्नो खेल प्रतिभा देखाउने अवसर पाउनेछन्। र अहिले मात्रै यो नेप साइपल U16 अन्तर्गत फुटबल टुर्नामेन्ट भएको थियो, त्यसमा 11जना विद्यार्थी चाहिँ न्युजिल्यान्ड खेल्न जान पाउने उनीहरूले अवसर पाएका थिए र हाम्रो विद्यार्थी 11जनामा 2जना विद्यार्थीहरू नवीन राणा र अर्को चाहिँ निशान दर्लामी मगरले पनि त्यहाँ अवसर पाएका छन्।
अब कार्यक्रममा व्यस्त हुनुहुन्छ सर, कुराकानीको खण्डमा अलिकति अन्तिम खण्डमा पनि कुराकानी गरौँ, अन्तिममा के भन्नुहुन्छ सर?
अन्तिममा चाहिँ अब नयाँ एउटा शैक्षिक सत्र आइरहेको छ र कहाँ भर्ना गरौँ के गरौँ भन्ने प्यारेन्ट्सहरूलाई एउटा चाहिँ दुविधा रहेको छ र यहाँहरू एकदम ढुक्क हुनुहोस्, इडन ब्रिज एकाडेमी आउनुहोस्। यहाँहरूले हाम्रो बालबच्चाहरूको प्रगति उन्नति हेर्नु भएको छ र हामीले के गरिरहेका छौँ यहाँले एकदमै नजिकबाट चाहिँ प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ र म यहाँहरू सबैलाई इडन ब्रिज एकाडेमीमा म यहाँहरूलाई निमन्त्रणा गर्दछु। र हाम्रो विद्यालयमा जब यहाँहरूले बच्चाहरू एडमिसन गर्नुहुन्छ कुनै हामीले यहाँहरूलाई पछुताउने मौका दिन्नौँ र आगामी नयाँ वर्ष 2074 सालको यहाँहरूको यो उपलक्ष्यमा यहाँहरूको चाहिँ सुख समृद्धि सुस्वास्थ्यको चाहिँ कामना गर्दछु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर, धन्यवाद यहाँहरू सबैलाई। KTM.com, KTM खबर.com र साथसाथै हाम्रो राजधानी एफएमलाई पनि र श्यामजी तपाईँ आफू पनि अहिले सम्मानित हुनुहुन्छ, यहाँहरूलाई पनि बधाई दिन चाहन्छु। सबैलाई धन्यवाद दिन्छु।